नमस्कार सबैजनालाई, स्वागत छ सन्तोक ट्रेडमा है। आज बजेट भाषण थियो है, सबैले सुन्नुभयो होला। आज बजेट भाषण एकदमै एकदमै फ्रुटफुल बजेट भाषण थियो है, एकदमै राम्रो। मैले गएको हरेक वर्ष बजेट भाषणहरू चाहिँ सुन्छु होइन, मजाले नै म इन्जोय गर्ने चिज नै हो। र गएको धेरै वर्षहरूमध्येमा आज यो बजेट भाषणहरू चाहिँ कम्पेयर गर्दाखेरि एकदमै राम्रो बजेट भाषण चाहिँ छ है, मलाई पर्सनल लागेको है। अब बजेट भाषण अब सबै सुन्नुपर्ने कुरा हो है। आज अब मैले चाहिँ स्टक एक्सचेन्जहरूको अब स्टक मार्केटहरू ट्रेडिङको भिडियोहरू मात्रै बनाए पनि बजेट भाषण भनेको चाहिँ एज अ ट्रेडर इन्भेस्टरहरू होइन, एज अ सिटिजन होइन, एज अ नागरिक सुन्नुपर्ने एकदमै हेर्नै पर्ने कुरा हो है। झन् स्पेसली युथहरूले त झन् बोर मान्छ होइन, बट स्पेसली हेर्नै पर्ने कुरा हो। अब त्यो नेसनल बजेटहरू कुन तरिकाले प्लानिङहरू भइरहेछ, कुन तरिकाले त्यो बजेटहरू जस्तो प्लानिङ गर्छ त्यसको राम्रो एक्जिक्युसन हुन्छ कि नै है, त्यो सबै सुन्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ हो है। मैले चाहिँ आज यो भिडियोहरू चाहिँ खासै बनाउने सेट चाहिँ छैन, तर त्यही पनि अलिकति राम्रो लागेको पोइन्टहरू होइन, अलिकति पोइन्ट आउट गरौँ भनेर चाहिँ यो भिडियोहरू बनाएको। एकदमै पोजिटिभ है, म आजको बजेट भाषणहरूमा चाहिँ एकदमै पोजिटिभ चाहिँ छु। फर्स्ट अफ अल होइन, अब कुरा गर्दाखेरि अब सरकारको त्यो चाहिँ चेन्ज हुने कुरा थियो होइन। यो हरेक दुई दुई वर्षमा स्यालेरीहरू 10%ले राइज हुन्छ, अब त्यो प्लानिङ अनुसारले राइज चाहिँ हुन्छ है, नर्मल त्यही प्याटर्न नै चलिरहेको छ। तर यो वर्ष सरकारी इम्प्लोइहरूको स्यालेरीहरू चाहिँ बढ्ने कुरा चाहिँ थियो है, तर बढ्न चाहिँ सकेन। अनि इन्स्टाग्राममा कोहीले फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ है। इन्स्टाग्राममा चाहिँ मैले आज यो पोस्टहरू चाहिँ राखेको थिएँ है, इम्पोर्टेन्ट चेन्जेसहरूको चाहिँ पोस्टहरू मलाई लागेको अलिकति आफूले अरू धेरै चेन्जेसहरू छ है, एकदम राम्रो राम्रो चेन्जेसहरू छ, तर मैले चाहिँ यति नै राख्ने भए धेरै नै राखेको बजेटहरू सुन्दा सुन्दै। अनि मेन भनेको एउटा सरकारी कर्मचारीहरूले आज चाहिँ 10% इजी राइज भनेर एक्सपेक्ट गरिरहेको थियो होइन, हुन्थ्यो भने मन सबैलाई पनि त्यही लागेको थियो, बट त्यो चेन्ज चाहिँ भएन। बट त्यो इन्फ्लेसनलाई कन्सिडर गरेर एउटा महँगी भत्ता जस्तो त्यो चाहिँ इन्ट्रोड्युस गरेको छ है। 10% जुन राइजहरू एक्सपेक्टेड थियो त्यो चाहिँ भएन, बट 5,000 जुन इन्फ्लेसनले गर्दा महँगी भत्ता अब त्यो इन्फ्लेसनकै लागि नै ट्याकल गर्ने कुराहरू भयो होइन, त्यसको लागि 5,000 अब मन्थली एउटा भत्ता चाहिँ दिने भन्ने कुरा छ होइन, एज महँगी भत्ता। स्यालेरीहरू चाहिँ बढेन, त्यो चाहिँ भयो। अर्को एउटा स्टक मार्केटतिर होइन, हुन त ओभरअल इकोनोमीलाई नै अलिकति छुन्छ होइन, स्टक मार्केटलाई मात्र नहेरौँ, तर एनटिसी कम्पनी लिस्टेड होइन, 92%को ओनरसिप थियो पहिला, थाहा पाउनुहुन्छ भनेपछि होइन, 92%को गभर्मेन्ट ओनरसिप थियो र 8%को मात्रै पब्लिक ओनरसिप चाहिँ थियो है एनटिसीमा। त्यो पनि चेन्ज भएर अब 70%मा गराएको छ है। गभर्मेन्टले चाहिँ आफ्नो चेन्ज गरेर अब 92%बाट घटाएर 70% ओनरसिपहरू गभर्मेन्टले मेन्टेन गर्ने। स्टिल होइन, गभर्मेन्टकै आफ्नो ओनरसिप चाहिँ एकदमै हाई हुन्छ, बट त्यही पनि त धेरै बढ्यो नि त, पहिला 8बाट 30मा जाने भने जस्तो अलमोस्ट 3 टाइम्सले बढ्यो होइन, 3 टाइम्सले पब्लिक ओनरसिपहरू बढ्यो भनेपछि पब्लिकमा किताहरू बढ्यो, त्यसले चाहिँ अलिकति सप्लाईहरू बढाउन सक्छ है। एनटिसीको होल्डरको लागि चाहिँ अलिकति सर्ट टर्ममा हल्का बढी सेलिङहरू चाहिँ आउन सक्छ है स्टकहरू। अब फेरि त्यो भन्दैमा फेरि नराम्रो स्टक छ होइन, एकदम राम्रो स्टक हो, लोवर प्राइसहरूमा पाउँछ भने चाहिँ स्टिल नै किन्ने है, एकदमै भ्यालु फर मनी स्टकहरू चाहिँ छ। बट सर्ट टर्ममा केही तरिकाको सप्लाईहरू चाहिँ अलिकति बढी फेस गर्न चाहिँ सक्छ एनटिसीले है। अब 92बाट 70 भनेपछि अलमोस्ट 4 टाइम्स। अनि तर यो सेयर चाहिँ अब कसरी डाइल्युट गर्छ भन्ने कुरा हो है एनटिसीले। अब धेरैकै वेहरू छ होइन, अब यही तरिकाले डाइल्युट गर्ने भन्ने कुराहरू चाहिँ छैन, बट अब यही तरिकाले डाइल्युट गर्ने भन्ने कुरा छैन, तर डाइल्युट गर्ने त्यो चाहिँ अब कुरा बजेट भाषणमा चाहिँ आएको छ। अब तिनवटा वे भयो होइन, मैले सोच्दासम्म चाहिँ तिनवटा वेहरूमा एउटा चाहिँ अरू नयाँ पब्लिकहरूलाई चाहिँ इस्यु गर्ने है, अरू अब रिमेनिङ अब यहीलाई म्याचिङ गर्ने तरिकाले अहिले जुन 92%को ओनरसिप छ त्यही मध्येमा अरू ठ्याक्क अब त्यो डाइल्युसनहरू चाहिँ अब त्यही तरिकाले क्यालकुलेटेड हुन्छ। त्यो क्यालकुलेसनमा नयाँ सेयरहरू चाहिँ इस्यु गरेर पब्लिकहरूलाई अरू नयाँ सेयरहरू एज आइपिओ होइन एफपिओहरूको थ्रुहरूबाट दिएर त्यताबाट इस्युहरू गर्न चाहिँ सक्यो है। अर्को भनेको अब डाइरेक्टली आफ्नो किताबहरू चाहिँ बेच्न मिल्यो होइन, त्यसरी बेच्न सक्यो दोस्रो वे, त्यो चाहिँ नगर्ला है। र यो थर्ड वे भनेको एज अ अक्सन चाहिँ आफ्नो जुन बाँकी किताबहरू छ होइन त्यो चाहिँ एज अ अक्सन बिडिङ गरेर चाहिँ त्यसरी पनि बेच्न सक्यो है, जसरी राइट सेयरहरू नबिकेको राइट सेयरहरू बिक्छ त्यो तरिकाले। मलाई चाहिँ सोच्दासम्म चाहिँ तिनवटा वेहरू चाहिँ छ, तिनवटा वेमा अब कुन तरिकाले आफ्नो यो ओनरसिपहरू डाइल्युट गर्छ भन्ने कुरा हो है। यो एउटा अलिकति इम्पोर्टेन्ट कुरा थियो मलाई, त्यही भएर लागेर मैले चाहिँ पोस्ट गरेको। अनि फर्स्टमा चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीहरू चाहिँ आएको छ है, यो पनि मेरो लागि चाहिँ एउटा अनएक्सपेक्टेड चेन्ज चाहिँ थियो है, झ्याप्प बोलिदिइहाल्यो, मलाई एकदमै राम्रो लागेको थियो है। ब्याड डेप्ट्सहरू अब विदेशको होइन बाहिर फरेनहरूतिर चाहिँ यो जुन ब्याङ्कहरूको एउटा ब्याड डेप्टहरू हुन्छ होइन, नन ब्याङ्किङ एसेटहरू छ, त्यो म्यानेजमेन्टहरू चाहिँ मेजोरिटी एसेट म्यानेजमेन्ट कम्पनीहरूले गर्छ है। त्यसरी अब कम्पनी अब बिएफआइजहरू यिनीहरूको हुन्छ होइन, ब्याड लोन हुन्छ, जग्गाहरू तिनीहरू राखेको हुन्छ, घरहरू धितो राखेको हुन्छ, तर ब्याङ्कहरूले उनीहरूले झ्याप्प त्यो चाहिँ बेच्न सक्दैन है। त्यो घर जग्गाहरू पछि ब्याड डेटमा कन्भर्ट हुन्छ अनि त्यो एज अ नन ब्याङ्किङ एसेटहरू चाहिँ ब्याङ्कहरूसँग थुप्रेर बसिरहेको छ है। त्यो मजाले अब के सस्तो रेटमा फाल्नुपर्ने हुन्छ उनीहरूले, अब त्यस्तो म्यानेज गर्न अलिकति गाह्रो हुन्छ कि ब्याङ्कहरूलाई, ब्याङ्कहरू काम होइन नि त त्यो जग्गा बेच्दै बस्ने, घरहरू बेच्दै बस्ने। त्यो टाइममा चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीहरूले चाहिँ के गर्छ, त्यो नन ब्याङ्किङ एसेटहरू चाहिँ बिएफएचहरू किनेर अनि आफ्नो तरिकाले प्लानिङ गरेर अब त्यहीमा प्रफिट जेनेरेट गर्ने चाहिँ हुन्छ है एसेट म्यानेजमेन्ट कम्पनीहरूले। त्यसरी कमर्सियल ब्याङ्कहरूको ब्याड डेप्टहरू घटाउन, नन ब्याङ्किङ एसेटहरू घटाउन, त्यसलाई लिक्विडेट गर्न चाहिँ एकदमै धेरै हेल्पफुल चाहिँ हुन्छ विदेश कम्पनीहरू, इभन इन्डियामा अब युएसएहरूमा होइन। त्यसमा चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीहरू एएमहरूले अब त्यसरी यो नन ब्याङ्किङ एसेटहरू किनेर चाहिँ एकदमै सजिलो चाहिँ बनाउँछ है एज अ लिक्विडिटी बढाउनको लागि ब्याङ्कहरूमा। सो एउटा एसेट म्यानेजमेन्ट कम्पनीहरूलाई अब प्रोत्साहन गर्ने, खोल्ने भन्ने कुराहरू पनि छ। अब त्यो पनि खोल्यो भने चाहिँ एकदमै राम्रो है, यो पनि एउटा राम्रो लागेको थियो। स्यालेरी कुरा भयो। अनि क्यापिटल गेन ट्याक्स है, अर्को एउटा स्टक मार्केटलाई डाइरेक्टली छुने क्यापिटल गेन ट्याक्स जुन अब 7.5बाट 10% हुन्छ भने एकदमै धेरै हल्ला चलिरहेको थियो होइन। अस्ति त्यही तरिकाले मार्केट के तरिकाले घट्यो पनि है, मार्केटहरूमा ढुकसुक ढुकसुक गराइरहेको थियो। त्यो अब र्युमरै रहेछ भन्ने नै फिक्स भयो है, यहाँ केही पनि चेन्जेसहरू चाहिँ भएन त्योमा। अब त्यो कन्सिडर भएन, अब कुरै निस्केन भनेपछि चेन्ज पनि भएन भन्ने तरिकाले लिनु है सबैले। सो क्यापिटल गेन ट्याक्सहरूमा पनि केही पनि चेन्जेसहरू चाहिँ भएन। अनि अर्को भने स्टार्टअपहरू, यो पनि मलाई एकदमै मन परेको कुरा चाहिँ थियो है। स्टार्टअपहरू रेभेन्यू है 10 करोडसम्मको कारोबारहरू गर्ने कुनै पनि स्टार्टअपहरू छ भनेपछि त्यसलाई 5 वर्षसम्म चाहिँ कुनै पनि आयकरहरू चाहिँ नलाग्ने। अब त्योमा अब भित्रभित्र अरू अब भ्याटहरू लाग्ने होइन, भ्याट रिलेटेड कामहरू छ भने भ्याटहरू लाग्ने, तिनीहरू चाहिँ फेरि सबै हुन्छ है, बट इन्कम ट्याक्सहरू चाहिँ लागेन। एकदमै राम्रो कुरा है। अब यही तरिकाले हो युथहरूलाई मोटिभेट गर्ने है, के तरिका स्टार्टअपहरूलाई मोटिभेटहरू गर्ने, एकदमै राम्रो इनिसिएसन चाहिँ यो पनि लाग्यो है मलाई स्टार्टअपहरूको लागि। 10 करोडसम्म गऱ्यो भने 10 करोड भन्ने एउटा स्टार्टअपको लागि त राम्रै हो नि त त्यो, त्यत्तिको रेभेन्यूहरू कलेक्सनहरू पनि त्यतिसम्मलाई 5 करोड अनि 5 वर्षको लागि ट्याक्स फ्री भनेपछि एकदम राम्रो, यो पनि एउटा राम्रो इनिसिएसन थियो। अनि अर्को भनेको मैले यता पोस्ट गरेँ बट इभी है, त्यो पनि धेरैलाई इन्ट्रेस्ट लाग्छ होला। इभी गाडीहरूमा नि ट्याक्स बढ्न लाग्छ। अब सरकारको आइस गाडीहरू धेरै बिकेन, अनि आइस गाडीहरू नबिकेपछि सरकारको राजस्वमा धेरै त्यो कर चाहिँ रेभेन्यूहरू चाहिँ एकदमै धेरै घटेको छ। त्यसले गर्दा इभी एकदम बढेको हुनाले अब इभीमा अलिकति बढाएर रेभेन्यूहरू बढाउन सक्छ भन्ने कुराहरू चाहिँ थियो है। तर इभीहरूमा नि केही पनि चेन्जेसहरू चाहिँ आएन है। यिनीहरू हो है, मैले कन्सिडर गरिरहेको चाहिँ यिनीहरू होइन, बट अरू चेन्जेसहरू चाहिँ धेरै राम्रो छ होइन। मैले अहिले इनडेप्थली हेऱ्यो भने मैले इन्स्टाग्राममा नै अरू पोस्टहरू चाहिँ गरौँला है, फेरि पनि यही तरिकाले अपडेटहरू चाहिँ गर्नु। अनि वृद्ध भत्ताको कुरा है, अभियसली त्यो पनि बिर्सेँ मैले। वृद्ध भत्ताको कुराहरू पनि पहिला जुन 68 थियो अब चाहिँ 70 गराएको छ होइन। अनि त्यसलाई चाहिँ यता त्यही 2 वर्ष चाहिँ अलिकति बढाएको छ, पहिला 68 थियो होइन, अहिले 70 गराएको। त्यतिमा चेन्जेसहरू चाहिँ छ। अब स्टक मार्केटहरूतिरै रिलेटेडहरू कुराहरू गर्छौँ भने चाहिँ यिनीहरू अलिकति मेजर चेन्जेस इनिसिएसनहरू चाहिँ यिनीहरू छ है। त्यो पनि एकछिन कुराहरू गरौँ अनि भिडियोहरू सकाउँ, एकदम सर्ट एन्ड स्विट है। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना, यो त अब हरेक वर्ष मेन्सन हुन्छ है। संस्थागत क्षमता अभिवृद्धि गरिने भन्ने यो त हरेक वर्ष हुन्छ। अब यसलाई खासै ठुलो चेन्जेसहरू चाहिँ नमानौँ। पुँजी बजारमा नागरिकको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्डको संस्थागत क्षमताको वृद्धि सुदृढ गरिने, यो पनि जहिले पनि भन्छ है। अब खासै एक्जिक्युसनहरूको पार्टहरूमा चाहिँ हुँदैन, बट यो दुइटा जहिले नै आइराख्ने कुरा हो। राम्रो बनाउने, धितोपत्र बोर्डलाई राम्रो बनाउने, स्टक एक्सचेन्जलाई राम्रो बनाउने, यो अलिकति रिस्कहरू केही छ भनेपछि अलिकति सर्कुलर ट्रेडिङहरू यिनीहरू कुराहरू चाहिँ जहिले पनि हुन्छ, तर यो एक्जिक्युसनहरूमा चाहिँ यिनीहरू नहुने कुरा हो है। बिस्तारै बिस्तारै चाहिँ होला, बट 21 देखिने कुराहरू चाहिँ होइन। अर्को भनेको धितोपत्र बजारमा सूचीकृत कम्पनी र अन्य संस्थागत लगानीकर्तालाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको सो पुँजी ऋणपत्र र अन्य धितोपत्रमा लगानी गर्न सहजीकरण गरिनेछ भन्ने, यो चाहिँ एउटा राम्रो पोजिटिभ कुराहरू थियो होइन। अनि थर्ड भनेको अब धितोपत्र बजारमा सूचीकृत कम्पनी र अन्य संस्थागत लगानीकर्तालाई राष्ट्रिय प्राथमिकतामा प्राप्त उद्योगको सो पुँजी ऋणपत्र र अन्य पत्र, अब त्यो पनि नर्मल कुरा नै भयो है। धितोपत्र बजारमा सूचीकृत कम्पनीहरूमा चाहिँ अब एज अ बोन्ड इन्भेस्ट र एज सेयर इन्भेस्टहरू चाहिँ गर्न सक्यो भन्ने कुराहरू चाहिँ छ। यो फोर्थ चाहिँ अलिकति मन परेको हो है मलाई पनि। फेरि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न सक्ने कानुनी व्यवस्था अहिलेसम्म यो व्यवस्थाहरू थिएन होइन। भेन्चर इन्भेस्टमेन्ट गर्ने प्राइभेट इक्विटीहरूको इन्भेस्टमेन्टहरूको त्यस्तो कुराहरू चाहिँ खासै एड्रेस थिएन सरकारको थ्रुहरूबाट। अहिले चाहिँ यो पनि एड्रेस गरिनेछ, अब कहिले गरिनेछ त्यो पनि थाहा भएन होइन, बट गरिनेछ भनेर यो पनि इनिसिएसनहरू चाहिँ लिएको छ। यो पनि स्टार्टअपहरूलाई अलिकति राम्रो है, र अलरेडी स्टार्टअप गर्नलाई पनि राम्रो, कोही भर्खर सानो एउटा कम्पनीहरू गरेछ भने त्यसको एक्सपान्सनहरूलाई पनि एउटा एकदम राम्रो भयो है। यो थर्ड पोइन्ट पनि राम्रो थियो। अनि यो फिफ्थ पोइन्ट पनि मलाई एकदमै राम्रो लागेको पोइन्ट हो है। सरकारी ऋणपत्र भनेपछि यो जुन बोन्डहरू अहिले चाहिँ हाम्रो प्राइभेट कर्पोरेट बोन्डहरू मात्रै लिस्टेड हुन्छ होइन, त्यो चाहिँ अब सरकारी बोन्डहरू जुन ट्रेजरी बिल्सहरू हुन्छ, सरकारी बोन्डहरू तिनीहरू पनि अब बजार दोस्रो बजार भन्ने चाहिँ अब स्टक एक्सचेन्जहरूमा चाहिँ लिस्ट हुने र कारोबार त्यतिबेला सुरु गर्ने कुराहरू चाहिँ छ है। अब हामी दोस्रो यो सरकारी बोन्डहरू चाहिँ हामीले के गर्थ्यौँ भने चाहिँ कि एज अ कोलेट्रल ब्याङ्कहरूमा राखेर लोनहरू मात्रै लिन मिल्थ्यो अरू कि म्याचुरिटीहरू मात्रै बेच्न मिल्यो होइन सरकारहरूको। बट त्यसलाई पनि अब कारोबारहरू गर्न अब कतिको लिक्विडिटी हुन्छ है, अब सरकारी ऋणपत्रमा कतिको लिक्विडिटी हुन्छ, कति कारोबार भइरहेको छ त्यो चाहिँ अब लिस्ट भएपछि थाहा हुन्छ होइन। बट त्यही पनि लिस्ट गरेको छ, एउटा बाटो चाहिँ खोलेको छ है किन्न या बेच्न, त्यो पनि एउटा राम्रो थियो। अब अनि लास्ट पोइन्ट पनि एकदम राम्रो थियो है, गैर आवासीय नेपालीलाई दोस्रो बजारमा कारोबार गर्न अनुमति दिइने व्यवस्था मिलाइने कुरा हो होइन। फेरि प्लानिङ अब एक्जिक्युसन कसरी हुन्छ त्यो चाहिँ छुट्टै पार्ट हो, बट स्टिल कन्सिडरेसन चाहिँ एकदम राम्रो थियो है। अब एनआरएनहरू कुराहरू है, एनआरएनहरूले चाहिँ अब यो सेकेन्डरी मार्केटहरूमा नि मजाले इन्भेस्टहरू गर्न मिल्ने, अब त्यो कारोबारहरू गर्न मिल्ने व्यवस्था चाहिँ मिलाइन्छ भनेको छ है। यो पनि एउटा राम्रो कुराहरू थियो, यिनीहरू नै थियो है। अब सर्फेसली मेजर चेन्जेसहरू, अब अरू त्यो आइटीहरूको जुन यो आइटीहरूको बाहिरबाट आएको इन्कमहरूमा नि अब 70% 5% ट्याक्स छुट भन्नेहरूको कुराहरू छ होइन। अब 5% ट्याक्स लाग्ने, अब त्यसलाई नै एउटा फाइनल ट्याक्स मान्ने त्यो पनि कुराहरू छ। यो अलिक डिटेलली चाहिँ सबैले हेर्न है, एकदम राम्रो, एकदमै राम्रो सपोर्टिभ बजेटहरू चाहिँ छ सबैलाई होइन। सरकारले यो चाहिँ जस खुसी नै हुनुपर्छ है सरकारहरूको इनिसिएसनहरूबाट। र आजलाई भन्नु यति नै थियो है। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सब्सक्राइब गर्नु, इन्स्टाग्राममा फलो गर्नुभएको छैन भनेपछि फलो गर्नु होइन, एकदमै पोजिटिभ। तर सबैले एकचोटि बजेट भाषणहरू चाहिँ सुन्नु है, मैले आफ्नो कुराहरू चाहिँ राखेँ होइन, बट त्यही पनि हजुरले आफै नै एकचोटि बजेट भाषणहरू सुन्नु, कुन तरिकाले एलोकेट गरेको छ होइन सबै त्यो अब यो आउने वर्षको जति रेभेन्यूहरू कलेक्सन हुन्छ त्यसलाई कतातिर युज गर्ने सोचिरहेको छ सबै है, सबै। ल सबैलाई भिडियो हेरेकोमा thank you, by.